कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल। साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप, ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
नमस्कार, लोकान्तर.कमको प्रस्तुति लोकान्तर बिजनेस सोमा यहाँलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। यो कार्यक्रममा हामी नेपालको अर्थतन्त्र तथा राजनीतिसँग जोडिएका विविध विषयमा छलफल तथा बहस गर्ने गर्छौँ। यो क्रममा आज हामी एउटा नयाँ विषयसहित उपस्थित छौँ। भर्खरै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सकिएको छ। चीन भ्रमणबाट फिर्ता भए लगत्तै चीनमा भएका विभिन्न सम्झौताका विषयमा नेपालमा चर्चा हुन थालेको छ अथवा चीनमा भएका विभिन्न सम्झौताहरू कार्यान्वयन अब कसरी होलान्, यो विषयमा छलफलको अथवा जनताको चासो बढेको छ। आज हामी यही विषयमा छलफल गर्छौँ। छलफलका लागि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ राजनीतिक अर्थशास्त्री कल्याण रोका। स्वागत छ कार्यक्रममा।
धन्यवाद मनिषाजी।
भर्खरै प्रधानमन्त्रीको चीन भ्रमण सकिएको छ, यसलाई कसरी लिनुभएको छ?
अब यो भ्रमण चाहिँ एकदम फलदायी, उपलब्धिमूलक हैन भ्रमणको रूपमा लिनै पर्दछ। तर अब प्रधानमन्त्रीको भ्रमणमा अब के भयो, कस्ता खालका सम्झौता भए, यसको कार्यान्वयनको पक्ष के हो र यो कार्यान्वयन भएपछि नेपालले के प्राप्त गर्दछ, यसको आर्थिक सामाजिक क्षेत्रमा के प्रभाव पर्छ, अब यसको विश्लेषण नगरिकन यो भ्रमणको हैन सफल या असफल यसरी जानुभन्दा पनि सम्झौताहरूबाट के के प्रभाव पर्छ त्यसमा विश्लेषण गर्नु आवश्यक हुन्छ। अब प्रधानमन्त्री केपी शर्मा ओलीको जुन भ्रमण भयो चीनमा, यो भ्रमण चाहिँ 2018 मा भएको भ्रमण चाहिँ यो भ्रमणलाई मात्रै लिएर विश्लेषण गर्नु हुँदैन। यसको पछाडि उहाँ पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि चीनसँग गरिएका जुन 10वटा सम्झौताहरू छन् नि, ती सम्झौताहरूको निरन्तरताको रूपमा यो भ्रमणलाई लिनुपर्दछ। र अब त्यतिखेर पनि त्यो 10वटा सम्झौताहरूमा एउटा सम्झौताहरू गर्दाखेरि एउटा अवस्था थियो, जस्तो त्यतिखेर चाहिँ नेपालमा भुइँचालोको अवस्था थियो, अनि त्यसपछि भारतीय नाकाबन्दीको अवस्था थियो हैन। र 10वटा सम्झौतामा सबैभन्दा महत्त्वपूर्ण सम्झौता चाहिँ एउटा भूपरिवेष्टित देशको हिसाबले चीनसँग पनि समुद्रको एक्सेस खोज्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो। त्यतिखेर पनि रेलको चर्चा पनि थियो, त्यतिखेर ट्रान्समिसन लाइनको कुरा पनि थियो। त्यतिखेर हाम्रो देशमा चाहिँ यो तेलको हैन खास गरी उत्खनन गर्ने हैन त्यो कुरा त 2016मै पनि थियो। भनेपछि अब अहिले 2018को भ्रमणमा पनि तिनै कुराहरूको निरन्तरताका बारेमा केही समझदारी भएका छन्, केही सम्झौता भएका छन्।
सन् 2016को भ्रमण र अहिलेकोमा चाहिँ के कसरी तुलना गर्न सकिन्छ प्रधानमन्त्रीको त्यति बेलाको भ्रमण र अहिले हेर्दाखेरि चाहिँ?
होइन, अब सन् 2016को भ्रमणमा हाम्रो डोमेस्टिक पोलिटिक्सको घरेलु राजनीतिको अलिकति पृथक अवस्था थियो, मेजोरिटीको गभर्मेन्ट थिएन होइन। अब त्यसपछि अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यस्तै खालको थियो, भारतीय नाकाबन्दीको अवस्था थियो होइन। तर अहिलेको चाहिँ राष्ट्रिय परिस्थिति अन्तर्राष्ट्रिय परिस्थिति चेन्ज छ होइन। यहाँ चाहिँ अब कम्युनिस्ट पार्टीको फुल फ्लेजको गभर्मेन्ट छ होइन। भनेपछि अन्तर्राष्ट्रिय राजनीतिमा पनि अब केही फेरबदलहरू छन्। त्यतिखेर अब चीन र भारतको बिचमा पनि अलिकति सम्बन्ध फरक थियो होइन। यस यतापट्टि तपाईँको सन् 2016को भ्रमण र अहिलेको 18को भ्रमणमा घरेलु र अन्तर्राष्ट्रिय लेभलमा केही फरकपन त थियो, तर अहिले जे सन्धि सम्झौताहरू भए त्यो 2016कै निरन्तरताको रूपमा हामीले बुझ्नु पर्दछ होइन। र यसपालि तपाईँको अब जम्मा 14वटा सम्झौता र समझदारी भए, त्यसमध्ये निजी क्षेत्रको मात्रै 9वटा तपाईँको सम्झौता भएका छन् होइन। र सरकारी लेभलबाट तपाईँको चाहिँ पाँचवटा जति सम्झौताहरू भएका छन्। अब यो सम्झौतामा महत्त्वपूर्ण कुरा त कनेक्टिभिटीकै कुरा हो। जस्तो तपाईँको रेलवे टु काठमाडौँ जुन रेल बन्ने कुरा छ, फिजिबिलिटी त अब अगस्तमा कम्प्लिट हुन्छ र त्यो कम्प्लिट भइसकेपछि अब डिटेल प्रोजेक्ट रिपोर्ट बन्ने, डिपिआर बन्ने जुन कुरा छ होइन, त्यो डिपिआर बन्ने कुरामा एमओयु भएको छ। अब यसले तपाईँको चिनको नेपालसँग कनेक्टिभिटी र नेपालको चिनसँग कनेक्टिभिटीलाई नजिक ल्याउने कुरामा होइन सम्भावनाको ढोका घचघच्याएको छ।
हामीले यसो भनिरहँदाखेरि प्रधानमन्त्रीले चाहिँ आउने क्रममा फर्किने क्रममै यसको पूर्व सम्भाव्यता नै बाँकी छ, त्यो भए हुनाले चाहिँ अहिले नै हुँदैन भन्ने खालको सङ्केत पनि गर्नुभएको थियो।
हजुर। होइन, त्यस्तो पनि होइन, ठिकै हो। तपाईँको अब यो फिजिबिलिटी सुरु भएको छ, त्यो फिजिबिलिटीको स्टडी आउन बाँकी छ।
हजुर।
तर यो फर्मल फिजिबिलिटी भनेको त अब यो फर्मल हिसाबले भएको हो, तर इन्फर्मल हिसाबले त फिजिबिलिटीहरू पहिले पनि भएको छन्। र चिन सरकारले धेरै अगाडि डिक्लेयर गरेको कुरा के हो भने हामी हिमालय थ्रु नेपालसँग रेलवे कनेक्टिभिटी गर्न सक्छौँ, उनीहरूसँग आफ्नो खालको स्टडी थियो। तर द्विपक्षीय हिसाबले भएको यो चाहिँ तपाईँको फिजिबिलिटीको कुरा अगस्तमा सकिन्छ। त्यसपछि डिपिआर डिटेल प्रोजेक्ट रिपोर्टमा के होला भन्दाखेरि यसको टेक्निकल पार्ट हो होइन, यसको आर्थिक पार्ट हो, यसको प्राविधिक पार्ट हो होइन, यी विषयहरूको रिपोर्ट आउला होइन। त्यसपछि अब त्यो रिपोर्टले पनि ओके गरिसकेपछि अब रेलवे ल्याउने कुरा त त्यत्तिकै कुरा छैन, त्यहाँ लगानीको कुरा चाहियो होइन। अब त्यसपछि लगानीको कुरामा त अब जस्तो यतापट्टिबाट 70-72 किलोमिटर रेलवे काठमाडौँसम्मको कनेक्टिभिटी छ होइन। अब सिगातसम्म रेल आएको हो, त्यहाँबाट केरुङ ल्याउनै बाँकी छ होइन। भनेपछि अब रेलवे नै आउँदैन भन्ने त कुरा भएन होइन। तर अब जति छिटो रेलको अनुहार देख्ने नेपालीहरूको चाहना छ त्यति छिटो त नहुन पनि सक्ला, किनभने यसका आन्तरिक कुराहरू छन् नि। अब त्यसपछि लगानीको मोडालिटीमा हेर्ने हो भने अब जस्तो भनौँ न, अब यतैपट्टि ल्याउँदाखेरि पनि 4 खरब लगभगको हाराहारीमा खर्च होला भन्ने प्रारम्भिक अनुमान छ होइन। अब त्यसपछि त्यो 4 खरब पैसा नेपालले एक्लै लगाउन सक्छ सक्दैन होइन, अथवा 4 खरब भनेको अब ठ्याक्कै स्टडी गरेर भनेको होइन, तर मोटामोटी इन्फर्मेसनहरू जे आएछन् त्यसका आधारमा मैले भनिराखेको होइन। अब त्यसपछि अब जस्तो यो बिआरआई फ्रेमभित्र पर्छ कि पर्दैन, बेल्ट रोड इनिसिएटिभभित्र होइन, बेल्ट रोड इनिसिएटिभभित्र पऱ्यो भनेदेखि त्यो फाल्टै कुरा होला। त्यसपछि चाइना यसमा तपाईँको साझेदार देशको रूपमा रहन्छ कि रहँदैन, अब साझेदारीको हिसाबले हामी काम गर्न सक्छौँ सक्दैनौँ, यसलाई लोन लिएर गर्दाखेरि पनि अब त्यसबाट नेपालको इकोनोमीमा के इम्प्याक्ट पर्ने हो होइन, अनुदानकै भरमा सबै कुरा हुन्छ कि हुँदैन, अब यो कुरा त पछि बहसको कुरा हो होइन। तर हामीले बहस गर्ने कुरा चाहिँ ठिक छ, रेलवेको यो कुरा हो। त्यसपछि अब हामीले हाम्रो उत्तरतिर 9वटा तपाईँको नाकाहरू छन्, 9वटा नाकामा तपाईँलाई थाहा छ अहिले चलेको चाहिँ एउटा मात्रै हो होइन। र यो सम्झौतामा के भएको छ भन्दाखेरि कम्तीमा 5वटा जति सुक्खा बन्दरगाहहरू खोल्ने भन्ने खालको कुरा छ। तातो पानी भुइँचालोपछि बन्द भएको अवस्था थियो, त्यहाँ चाहिँ पुल बन्ने भन्ने कुरा छ। अब रसुवा चलिरहेछ, त्यसलाई व्यापक बनाउने भन्ने कुरा छ, विस्तृतीकरण गर्ने कुरा। अब यतापट्टि हुम्लाको यारी नाका होइन, यी सबै नाकाहरू तपाईँको खोल्ने भन्ने कुरा छ। त्यस्तै अब तपाईँको हाम्रो चाहिँ ट्रान्समिसन लाइन बन्ने भन्ने कुरा छ होइन। यी हाम्रा महत्त्वपूर्ण समझदारी हुन्। अब हामीले यो कुरा हुन्छन् कि हुँदैनन् भनेर बहस गर्ने भन्दा पनि यो कुरालाई तपाईँको कसरी कार्यान्वयनको दिशामा अगाडि लाने होइन।
हो, त्यही कुरा जसरी अब नेपालले ती परियोजना विभिन्न सन्दर्भमा दक्षिण छिमेकी देशसँग पनि भएका विभिन्न सम्झौताहरू हामीले कार्यान्वयनमा ल्याउन नसकेका सन्दर्भमा चीनसँग त अब भर्खरै फेरि हामी एउटा रेगुलर सम्बन्ध बनाउँछौँ भनेर लागिरहेछौँ। अथवा यी सम्झौताहरू कार्यान्वयन चाहिँ कसरी होला, नेपालले कसरी गर्नुपर्छ?
हो, अब यहाँ कार्यान्वयनका प्रशस्त चुनौतीहरू छन्। जस्तो सन् 2016मा केही सम्झौताहरू भए, अब त्यसको निरन्तरताको स्वरूप अहिले चाहिँ हामी 2018सम्म पुग्यौँ होइन। अब त्यो कार्यान्वयन गर्ने कुरा चाहिँ चुनौतीपूर्ण छ होइन। जस्तो हामी कहाँ चाहिँ अब कार्यान्वयन गर्ने निकाय भनेको त पोलिटिकल, यो त पोलिटिकल डिसिजन हो नि।
हो।
अब त्यसपछि हाम्रो कार्यान्वयन गर्ने भनेको त हाम्रा अरू खालका सरकारी मेकानिजमहरू छन्, त्यहाँ ब्युरोक्रेटिक संरचनाको कुरा छ होइन। त्यसपछि अब अहिले चाहिँ यो कार्यान्वयन हुन्छ होला भनेर म कसरी भन्न सक्छु भने एटलिस्ट तपाईँको अहिले चाहिँ चिनको परराष्ट्र मन्त्रालय र नेपालको परराष्ट्र मन्त्रालय बिचमा चिनसँग भएका सन्धि सम्झौताहरू होइन, अनि चिनसँग भएका लगानी र व्यापारका सम्भावनाहरूको अध्ययन गर्ने होइन, यसको कार्यान्वयन गर्नको लागि एउटा छुट्टै खालको संयन्त्र स्थापना गर्ने भनेर भनिएको छ होइन। र त्यसमा त्यो पनि समझदारीभित्र पर्छ र यो चाहिँ अलिकति स्ट्रङ खालको मेकानिजम बन्यो होइन। र इन्डिपेन्डेन्ट हिसाबले त्यसलाई काम गर्न दियो भनेदेखि यी समझदारीहरू चाहिँ कार्यान्वयन हुन सक्छन् होला होइन, मलाई त्यस्तो लाग्छ। अब दोस्रो कुरा, अब यो कार्यान्वयन भइसकेपछि यो नेपालको आर्थिक जगतमा होइन, आर्थिक क्षेत्रमा यसको के प्रभाव पर्छ होइन भन्ने कुराबाट अलिकति थोरै यो सन्धि सम्झौतालाई हेर्न पर्ने आवश्यकता छ। जस्तो मलाई के लाग्छ भने कनेक्टिभिटी भनेको आफैमा तपाईँको समृद्धिको ढोका पनि हो, यो शोषणको ढोका पनि हो होइन। अब रेलवे कनेक्टिभिटी त भयो, अब धेरै मान्छेहरूले रेलवे कनेक्टिभिटी भइसकेपछि तपाईँको चिनबाट रेल आउँछ, नेपालमा समृद्धि भित्रिन्छ भन्ने हिसाबको कुरा गर्छन् होइन। तर अब अहिले हाम्रो देशको व्यापार घाटा बढी छ होइन, हाम्रो देशमा वैदेशिक ऋण बढी छ। अब वैदेशिक ऋण र व्यापार घाटा बढी हुनु भनेको हाम्रो देश चाहिँ उत्पादन सिस्टममा छैन नि होइन, हाम्रो देश चाहिँ निर्यातमुखी अर्थतन्त्रमा छैन नि, हामी आयातमुखी अर्थतन्त्र भएको कारणबाट तपाईँको चाहिँ के छ भन्दाखेरि व्यापार घाटा बढिया हो, होइन। अनि त्यसपछि हाम्रो चाहिँ वैदेशिक ऋण बढेको हो। हामी उत्पादन सिस्टममा थियौँ भने र निर्यात सिस्टममा थियौँ भनेदेखि त्यस्तो खालको कनेक्टिभिटीले चाहिँ काम गर्थ्यो, होइन। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले नेपालका पहाडी जिल्लाहरूमा, हिमाली जिल्लाहरूको सदरमुकाममा तपाईँले गएर हेर्नुभयो भनेदेखि त्यहाँ चाहिँ वर्षको 5 करोडभन्दा बढीको रक्सी बिक्छ, होइन। तपाईँले त्यो हिमाली र पहाडी जिल्लाका तपाईँको होटलहरू पछाडि, होइन, रेस्टुरेन्टहरू पछाडि गएर हेर्नु भनेदेखि बियरको बोतलको चाम देख्नुहुन्छ, होइन। अब त्यो जिल्लामा तपाईँले गएर स्टडी गर्नु भने वर्षको 50,000 किताब पनि बिक्दैन, होइन। यस्तो किन हुन्छ भन्दाखेरि तपाईँको हिजो त ढाकरबाट बोकेर त्यहाँ मान्छेहरूले चाहिँ बियर पुर्याउँथे, अनि त्यो बियर चाहिँ ढाकरबाट बोकेर पुर्याउने झन्झट चाहिँ त्यो होटलवालाले पनि लिँदैनथे, त्यहाँको डोमेस्टिक ठर्रा भन्छ नि, होइन, त्यही कुराहरूले त्यो धानेको थियो र त्यहाँको इकोनोमी चाहिँ सन्तुलित अवस्थामा थियो, होइन। जिल्ला सदरमुकामको इकोनोमी केही हदसम्म एक्सपोर्ट हुँदैन थियो। अहिले हरेक जिल्ला सदरमुकामबाट बाटो पुग्यो, अनि बाटो पुग्ने बित्तिकै के हो भन्दाखेरि बियरका बोतलहरू पनि गए, चाउचाउको प्याकेटहरू गए, होइन। अनि त्यहाँबाट रित्तो तपाईँको ट्रक फर्किने स्थिति भयो। त्यस कारणले अहिले सदरमुकामले तपाईँको पेरिफेरीबाट पैसा जम्मा गर्छ र जो अहिले बियर कम्पनीहरूको, चाउचाउ कम्पनीहरूको पल्टामा जसरी पैसा पुग्छ नि, भोलि हामीले कनेक्टिभिटीका माध्यमबाट हामीले त्यो उत्पादन सिस्टममा, होइन, त्यो रेलवेमा, होइन, ती रोडहरूबाट आउने बसहरूमा, ट्रकहरूमा अथवा कार्गो रेल जे होला, त्यसमा हाम्रो आफ्नो उत्पादन सिस्टमलाई चाहिँ तपाईँको निर्यात गर्न सकेनौँ भनेदेखि यस्तो खालको कनेक्टिभिटीको चाहिँ अर्थ हुँदैन। त्यस कारणले हामीले यी सबै सन्दर्भहरू कार्यान्वयन गर्नुका साथसाथै हामीले के पनि गर्नुपर्छ भनेर भन्दाखेरि हामीले अहिलेदेखि नै त्यसमा के कुरा निर्यात गर्ने, के कुरा उत्पादन गर्ने, हामीले त्यो उत्पादनका क्षेत्रहरू के के हुन्, होइन, भनेर तपाईँको सँगसँगै त्यसको पहिचान गर्नुपर्ने र उत्पादन सिस्टमलाई बढाउनु पर्ने र निर्यातलाई फोकस गर्नुपर्ने स्थिति भयो भनेदेखि बल्ल चाहिँ यस्तो खालको कनेक्टिभिटी चाहिँ हाम्रो देशको समृद्धिको हिसाबमा जान सक्छ। अब तपाईँको त्यस्तो खालको उत्पादन सिस्टम के हुनसक्छ देशमा, होइन, त्यतातिर पनि बहस गर्दा राम्रो हुन्छ।
यस कार्यक्रमका प्रायोजक।
लक्ष्मी स्टिल, साथ साथ सदाभरको जोड्छ सम्बन्ध यो, सुरक्षाको आभास हो लक्ष्मी। विश्वास यो टुट्दैन कहिले, साथ यो रहिरहन्छ जहिले, सधैँ सँगै रहने बाचा हो लक्ष्मी। कुण्डमा अग्नि झैँ थप थप ज्वाला बनी बहिरहन्छ रग रग, हर पल हर क्षण मजबुत लक्ष्मी।
हात हात मिलाई काँध काँध मिलाई अटुट छ सम्बन्ध लक्ष्मी।
लक्ष्मी स्टिल, नेपालकै ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
चिनसँगको रेलवे कनेक्टिभिटीसँगै नेपाली अर्थतन्त्रमा अब आयातमुखी मात्रै भइरहँदाखेरि त त्यसले ठुलो केही पनि प्रभाव पार्दैन।
हो, एक्ज्याक्टली।
अहिलेकै सन्दर्भमा हामी यही अवस्थामा रह्यौँ र हामीसँग साँच्चीकै रेल ल्याउन सक्यौँ, हाम्रो प्रधानमन्त्रीज्यूले भने जस्तै भने त्यसले नेपालको अर्थतन्त्रमा चाहिँ सकारात्मक रूपमा चाहिँ कस्तो भूमिका खेल्न सक्ला?
अब सुन्नुहोस्, हाम्रो अर्थतन्त्र एज it is भयो, होइन, हामीले लगानी र निर्यातमुखी अर्थतन्त्रमा परिणत हाम्रो अर्थतन्त्रलाई गर्न सकेनौँ भनेदेखि यसले चाहिँ तपाईँको धेरै ठुलो समृद्धि ल्याउँछ भन्ने कुरा म गर्न सक्दिनँ, होइन।
हो,
यसले के चाहिँ गर्छ भने हाम्रो जुन अहिले भारतको एकाधिकार बजार छ नि, तपाईँलाई थाहा छ नि, हाम्रो इन्टरनेसनल ट्रेडको 65% चाहिँ भारतसँगै मात्रै हुन्छ।
हजुर, 65%। हजुर,
अनि 65% चाहिँ त्यहाँ निर्यात पनि तपाईँको नेपाली त्यहाँ हुने, त्यहाँबाट आयात पनि हुने भने अब हाम्रो त निर्यात त कम हुन्छ, आयात चाहिँ 40 के भारतबाट मात्रै हुने भएपछि त यहाँ त प्राइसमा, होइन, खास गरी मूल्यमा पनि त एकाधिकार त छ नि त, होइन।
हो हो
भनेपछि अब भोलि उतैबाट मात्रै आयो भने पनि एउटा कम्पिटेटिभ बजार त निर्माण हुने भयो, होइन। किनभने चिनिया सामान र नेपाली सामानको बिचमा प्रतिस्पर्धा भएर कम्पिटेटिभ बजार चाहिँ कायम त हुन सक्ला, तर त्यो मात्रै हाम्रो चाहिँ आखिरी हामीले उतापट्टि बुझाउनु पर्ने पैसा यतापट्टि बुझाउने त सकौँला, होइन।
हो हो
तर त्यसले चाहिँ अलिकति मूल्य निर्धारणमा नि जब तपाईँको चाहिँ बजारमा सप्लाई चाहिँ कम्पिटेटिभ हुन्छ नि, होइन, त्यो अवस्थामा चाहिँ मूल्य चाहिँ के हुन्छ भने बजारले निर्धारण गर्छ, होइन। तर अब तपाईँसँग मात्रै सामान सप्लाई छ भनेदेखि त्यो एकाधिकार भयो, होइन, त्यसमा चाहिँ तपाईँको मूल्य पनि निर्धारण भयो र कन्ज्युमरहरू चाहिँ त्यसमाबाट मार्नु पर्थे। भनेपछि हामी इम्पोर्ट बेस्ड इकोनोमीमै मात्रै भयौँ भने पनि एउटा प्रतिस्पर्धात्मक बजार त सुरु हुन्छ, तर त्यसरी मात्रै त हामीले यो कनेक्टिभिटीलाई अगाडि लानु हुँदैन नि, होइन। हाम्रो उत्पादन सिस्टम र निर्यातलाई हामीले चाहिँ जोड्न पर्छ। अब हाम्रो उत्पादन सिस्टमको कुरा के के हुनसक्छ त, हामीले त्यतातिर छलफल गर्नु राम्रो हुन्छ, होइन। जस्तो हजुर
हजुर, जस्तो अब यो रेलकै कुरा आइरहेको छ नेपालमा चाहिँ, अब चिनसँगको कुरा चाहिँ रेलको कुरा चाहिँ पछिल्लो समय अब सबै चोक चोकमा कुरा हुन थालेको छ। रेल नेपालमा ल्याउन, नेपालसँग रेल कनेक्टिभिटीका लागि चाहिँ चिन साँच्चीकै प्रतिबद्ध हो?
हजुर, यसमा दुईवटा कुरा छ। अब हामीले यो रेललाई चाहिँ नेप्लिज पर्सपेक्टिभबाट मात्रै व्याख्या गर्छौँ होइन, यसलाई चाइनिज पर्सपेक्टिभबाट पनि व्याख्या गर्नुपर्छ।
हजुर।
चिनले यो कनेक्टिभिटीलाई हाम्रो जोडबलमा मात्रै एक्सेप्ट गरे होइन, उसका पनि सर्टेन इन्ट्रेस्टहरू छन्, योबाट चिन पनि लाभान्वित हुन्छ। अब एकछिनको लागि चिनले के कुरा बुझ्छ भनेदेखि उसले त व्यापार बुझ्छ, व्यापार भनेको बजार हो होइन। अब दक्षिण एसिया, हामी दक्षिण एसियाको चिनसँग जोडिएको कन्ट्रीहरू हुन्, अरू पनि धेरै चिनसँग 14वटा कन्ट्रीहरू जोडिएका छन् होइन ल्यान्डबाट। अब संसारको दोस्रो पपुलेसन भएको देश भारत होइन, जहाँ 1 अरब 25 करोड पपुलेसन छ। अनि संसारको टप 10 भित्र पर्ने अरू कन्ट्रीहरू छैटौँ पपुलेसन भएको देश पाकिस्तान होइन, अनि त्यसपछि आठौँ पपुलेसन भएको देश बङ्गलादेश पनि दक्षिण एसियामै पर्छ होइन। अनि बजार भनेको त के हो भने भूगोल मात्रै त होइन, बजार भनेको त मान्छेको कन्ज्युमर हो नि होइन। अनि त्यसपछि कन्ज्युमर मार्केट चाहिँ संसारमा कहाँ छ भन्दाखेरि साउथ एसियामा छ होइन। अब संसारको कुल पपुलेसनको 25% मात्रै जनसङ्ख्या चाहिँ कहाँ छ भन्दाखेरि साउथ एसियामा छ। अब फेरि मान्छे मात्रै भएर पनि हुँदैन होइन। अब त्यो मान्छेहरूको पर्चेसिङ क्यापासिटी भन्छ कि होइन, किन्न सक्ने क्षमता, उपभोग गर्न सक्ने क्षमताले पनि बजारमा निर्धारण हुन्छ होइन, बजार निर्धारण हुन्छ। जस्तो हाम्रो नेपाल चाहिँ बजारै होइन, हामी 2 करोड 80 लाख पपुलेसन छौँ, त्यस कारणले चाइनाको प्रायोरिटीमा पर्दैनौँ भन्ने कुरा छ नि। तर हामीभन्दा कम पपुलेसन भएको देश अस्ट्रेलिया छ, त्यहाँ चाइनाको ठुलो ट्रेड छ, इन्भेस्टमेन्ट छ। हामीभन्दा कम पपुलेसन भएको देश चाहिँ क्यानाडा हो होइन, त्यहाँ चाहिँ उसको ट्रेड इन्भेस्टमेन्ट छ। किनभने हामीलाई छोडेर त्यहाँ प्रायोरिटी दिएको भनेको त्यहाँको मान्छेको purchasing capacity, per capita income high छ होइन। र साउथ एसिया अहिले संसारको पर क्यापिटाको हिसाबबाट गरिब क्षेत्र भए पनि जनसङ्ख्याको हिसाबले ठुलो हो, यहाँ पनि दिनानुदिन मान्छेहरूको पर्चेसिङ क्यापासिटी बढ्दैछ होइन। त्यस कारणले बजार खोज्ने कुरामा अब अहिले अफ्रिका, तपाईँको अब ल्याटिन अमेरिकनसम्म बेल्ट रोड इनिसिएटिभका माध्यमबाट बजार खोजिरहेको अवस्थामा चाइनाले पनि यो कनेक्टिभिटी भनेको त बजारको पनि एउटा कुरा हो नि। उसले नेपालमा कनेक्टिभिटी गर्ने भनेको तपाईँको नेपाललाई हेरेर मात्रै होइन होला जस्तो लाग्छ मलाई होइन। यो साउथ एसियाको प्रवेशद्वारको रूपमा पनि उसले लिएको हुनुपर्छ होइन। त्यस कारणले यो रेलवे कनेक्टिभिटीबाट हामी मात्रै लाभान्वित हुने होइन होइन, यो त चिन पनि लाभान्वित हुन्छ र तपाईँको दक्षिण एसिया पनि भोलि लाभान्वित हुनसक्छ होइन। अब यसमा आफ्ना आफ्ना आर्थिक रणनीतिहरू हुन सक्छन्। मैले अघि नै भने कनेक्टिभिटी भनेको एउटा मिन्स मात्रै हो, त्योभित्र तपाईँले कसरी ट्रेड गर्नुहुन्छ, तपाईँले खरिद मात्रै गर्नुभयो भने तपाईँ नोक्सान हुन्छ होला होइन, तपाईँले बेच्न थाल्नुभयो भने तपाईँ आम्दानी गर्नुहोला होइन। त्यस कारणले यसलाई हामीले चाहिँ भारतसँग जोडेर, दक्षिण एसियासँग जोडेर पनि विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यतापट्टि अब चिनको रेलको कुरा गरिरहँदाखेरि भारतीय रेलको पनि त नेपालमा प्रतिस्पर्धा छ होइन, केरुङ टु काठमाडौँ पनि त जोडिन सक्ने सम्भावना त छ होइन। खर्चको हिसाबले यताभन्दा यतापट्टि अलिकति कम छ होइन। खैर अब 100देखि 120 किलोमिटरको यतापट्टिको अहिले चाहिँ टेन्टेटिभ खाका बाहिर आएको छ किलोमिटर छ भनेर, यतापट्टि 70देखि 72 होइन। अब यसरी हेर्ने हो भनेदेखि तपाईँको के हो भने अब भारत पनि इकोनोमिक रूपमा संसारको सातौँ स्थानमा छ अहिले, तर चिन चाहिँ दोस्रो स्थानमा छ। उसको कुल जिडिपीको हिसाबले ऊ संसारको पहिलो हो होइन चिन। अब यसपछि यी दुईटै देशहरू तुलनात्मक लाभका हिसाबले, खास गरी लगानी र व्यापारका हिसाबले एकअर्कामा प्रतिस्पर्धा गरिरहेको स्थिति छ। यद्यपि चिन र भारतको बिचमा जुन ट्रेड भोल्युम छ नि, यो ट्रेड भोल्युम चाहिँ 85 बिलियन बराबरको छ होइन। 85 बिलियन ट्रेड भोल्युम भएको दुईवटा देशको व्यापार कुन कुन क्षेत्रबाट भइरहेछ होइन। अब यो व्यापार कुन क्षेत्रबाट सहज हुन्छ, यी दुईटै देशले सोचिरहेको अवस्था हुन सक्ला होइन। अब त्यसपछि नेपाल के अरे चिन र भारतको बिचको ट्रेड डिफिसिट हेर्नुहुन्छ भने, व्यापार घाटा हेर्नुहुन्छ भने 51 बिलियन बराबरको छ होइन। त्यस कारणले दुईटै देशहरू आर्थिक रूपमा तपाईँको के हुँदैछन् भन्दाखेरि इमर्जिङ कन्ट्रीको रूपमा। अब चिन विश्वको आर्थिक रूपमा पहिलो देश बन्न खोजिरहेछ। अब भारतको पनि जुन क्षेत्रफल छ, जुन पपुलेसन छ, ऊ पनि संसारलाई इकोनोमिक लेभलमा धेरै अगाडि ग्रुम गरिरहेको अवस्था छ। अहिले अब तपाईँको चिनको यो फरेक्स रिजर्भ भन्छ नि, वैदेशिक मुद्राको सञ्चय मात्रै हेर्नुहुन्छ भने 3 ट्रिलियन छ होइन। लगभग तपाईँको भारतको जिडिपी बराबर त त्यहाँ त वैदेशिक मुद्रा चाहिँ सञ्चित छ, संसारको सबभन्दा फरेक्स रिजर्भ वैदेशिक, हजुर होइन र त त्यस्तो स्थिति छ होइन।
भनेपछि दुई देश जोडिनका लागि पनि, दुई देशको एकअर्काको बजार प्रयोग गर्नका लागि पनि।
त्यस कारणले अहिले भनेको एसियाको शताब्दी हो। एसियाको शताब्दी भनेको भारत र चिनको शताब्दी होइन। त्यसो भए हुनाले यो कनेक्टिभिटी भनेको हाम्रो मात्रै इन्ट्रेस्टको कुरा होइन, नेपालले त फेसिलिटी गरिदियो, हाम्रो सरकारले यसलाई फेसिलिटी गरिदियो। त्यस कारणले यो हुनसक्छ भन्ने कुरामा म किन विश्वस्त छु भने यसमा तपाईँको भारतको पनि इन्ट्रेस्ट छ, चिनको पनि इन्ट्रेस्ट छ होइन। र यो ट्राइल्याटरलिजम त्रिपक्षीय कनेक्टिभिटीको रूपमा अगाडि बढ्न सक्ला र त्यो डिस्कोर्स पनि अहिले आएछ, China Nepal India economic corridor भनेर होइन। अब यसमा तपाईँको यो डिपिआर बनिसकेपछि मलाई लाग्छ यसले मूर्त रूप लिन्छ होइन, र लगानीका वातावरण पनि यहाँ बन्छ।
हुन्छ, हामी कार्यक्रमको लगभग अन्त्यमा आइपुगेका छौँ।
हजुर
अन्त्यमा मैले तपाईँलाई के सोधेँ भने जस्तो यो बिआरआई परियोजना अन्तर्गत विभिन्न देशमा कनेक्टिभिटीका कुराहरू चिनले ल्याइरहँदाखेरि चाहिँ पाकिस्तान, मालदिप्स लगायतका कतिपय देशमा चाहिँ उसले गरेका लगानीका कारण, उसले गरेको साझेदारीका कारण, उसले गरेको जुन बिआरआई परियोजनाको ऊ छ त्यो कारणले चाहिँ ऋणमा डुबेका देशहरू भन्ने खालका खबरहरू अथवा त्यस्तो उनीहरू चाहिँ ऋणमा डुबे त्यही कारणले भन्ने पनि छ। नेपालको सन्दर्भमा चाहिँ त्यो यदि बिआरआई परियोजना अन्तर्गतै हामीले विभिन्न कामहरू अगाडि बढायौँ भने के होला नेपालको सन्दर्भमा?
हजुर, होइन यो यस्तो छ, यो डेट ट्र्यापमा पर्यो होइन भन्ने खालको चाहिँ एउटा रुमर छ।
हो हो
यो बिआरआईको सन्दर्भमा बिआरआई भनेको एउटा ग्लोबलाइजेसनको टुल हो होइन।
हो हो
कनेक्टिभिटीको माध्यमबाट यो चाहिँ ट्रेड र इन्भेस्टमेन्टको एक्सपान्सन रूप हो र यो तपाईँको ट्रेड र इन्भेस्टमेन्टकै लागि आएको कुरा हो, त्यसमा छर्लङ्ग छ। यसमा के छ भन्दाखेरि तपाईँको अब यो प्रडक्सन सिस्टम जति हाई हुन्छ नि, अहिले एउटा बहसको कुरा पनि छ, अब प्रडक्सन सिस्टम हाई हुँदाखेरि यसले ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जमा असर गर्यो भनेर पश्चिमाहरूले चिनियाहरूलाई लगाएको आरोप पनि छ होइन। तर अब ट्र्यापमा पर्ने भन्ने कुरा चाहिँ मैले त्यति मान्दिनँ होइन। जस्तो पाकिस्तानमा सिपेकबाट जोडिएको छ, अब 46 बिलियन डलर चाहिँ चाइनिज इन्भेस्टमेन्ट छ त्यहाँ। तर त्यसले सँगसँगै के गरेको छ भन्दाखेरि त्यहाँ चाहिँ 50 लाख मान्छेहरूलाई रोजगार क्रिएट गरेको छ। अब त्यसपछि त्यहाँको इकोनोमिक ग्रोथ रेट चाहिँ त्यो बिआरआई गइसकेपछि 1.6%ले बढाएको छ होइन। भनेपछि अब कहिले के हुन्छ भने ठिक छ, यसमा साझेदारीको कुरा होला, लोनको कुरा होला, तर लोन पनि तपाईँले खाना मात्रै लिनुभयो भने पो तपाईँ डुब्नुहुन्छ त। तपाईँले कसैबाट लोन लिएर उत्पादन सिस्टममा लगाउनु भएको छ र त्यसबाट उत्पादनबाट प्रफिट निकालेर यसलाई तिर्छु भन्ने खालको कुरा भयो भनेदेखि त त्यो लोन त तपाईँको कामयाबी हुनसक्छ नि होइन। अहिले के छ भने बिआरआई फ्रेमभित्र पर्ने भनेको त्यसमा चिनिया लगानीको कुरा मात्रै हुँदैन होइन, त्यसमा साझेदारी हुन्छ नि। साझेदारी हुनु भनेको चाहिँ तपाईँको डेप्ट, यो डेप्ट ट्र्याप होइन, ऋणमा फस्ने कुरा चाहिँ होइन। हुनसक्छ चाइनिज इन्भेस्टमेन्ट, चाइनिज लोनको कुरा चाहिँ अरू हिसाबबाट बिआरआई फ्रेमभन्दा बाहिर लियो भनेदेखि स्वाभाविक रूपमा त्यो डेट ट्र्यापमा फसेको पनि होला। त्यस्तो इक्जाम्पल चाहिँ तपाईँले पाकिस्तान अरू अरू देशभन्दा पनि मैले चाहिँ अब अफ्रिकन केही कन्ट्रीहरूमा देख्छु होइन। खास गरी अब इथियोपिया सन् 2004 भन्दा हाम्रोभन्दा पछाडि थियो, अहिले चाहिँ संसारको सबभन्दा इकोनोमिक ग्रोथ भएको कन्ट्री चाहिँ इथियोपिया होइन। अब तर इथियोपियाको इकोनोमी कसरी बढाएको छ भन्दाखेरि वैदेशिक लोनबाट बढाएको छ। अब त्यस्तो देशहरू चाहिँ भोलि त्यहाँको प्रडक्सन सिस्टम अगाडि आउन सकेन भने डेट ट्र्यापमा फस्न सक्ने कुरा हो। तर बिआरआई फ्रेमभित्र चाहिँ त्यस्तो हुँदैन। कुनै पनि परियोजना इम्प्लिमेन्ट गर्दाखेरि चाइना पनि साझेदारी हुन्छ होइन, र सबै कुरा चाहिँ लोनबाटै लिएर गर्नुपर्छ भन्ने पनि हुँदैन होइन। त्यसमा साझेदारीको हिसाबबाट, तपाईँको अनुदानको हिसाबबाट गर्न सकिन्छ। अब त्यसमा कुनै देशले अब बिआरआई फ्रेमभित्र कुनै परियोजनाहरू अगाडि बढायो भनेदेखि कुनै पनि देशले एक्लै लगानी गर्न सक्दैन भने बिआरआई फ्रेम भनेकै तपाईँको साझेदारी हो, चिनसँगको साझेदारी। हजुर, धन्यवाद मनिषाजी, तपाईँलाई पनि।
हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो। उहाँ हुनुहुन्थ्यो कल्याण रोका, राजनीतिक अर्थशास्त्री। उहाँसँग हामीले प्रधानमन्त्रीको चीन भ्रमण पछि अब चीन र नेपालको सम्बन्ध कसरी अगाडि बढ्ला र भ्रमणका क्रममा चीनमा भएका विभिन्न सम्झौताले अब नेपालमा कस्तो प्रभाव पार्ला, हामीले यही विषयमा छलफल गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी अर्को कार्यक्रममा अर्को कुनै विषयवस्तुका साथमा फेरि पनि उपस्थित हुन्छौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।